Welcome back to my channel. Hi.
Hello.
आज चाहिँ हामी फर्स्ट टाइम हाइक जाँदैछौँ, नागी गुम्बा जाँदैछौँ।
हाम्रो
यो चाहिँ शिवपुरी नेसनल पार्कमा छ र इन्ट्री पोइन्ट भनेको चाहिँ हामी बुढानीलकण्ठबाट मूलपानीबाट चाहिँ लिएर जाँदैछौँ। How you feeling?
यो ठाउँलाई मूलपानी भन्छ।
तल मूलपानी भन्छ। आजको मौसम चाहिँ एकदमै बवाल छ।
बवाल छ।
सुरुमै स्टेज लागिरहेछौँ हामी। यो रुट चाहिँ म पनि आएको थिइनँ, म उताबाट घुमेर गएको थिएँ।
तिम्रो कति टाइम होला? This is my first time.
Shivpuri National Park, Nagi Gumba first time, Bagdwar दुईचोटि, बाघ विष्णुद्वार एकचोटि, तारागाउँ एकचोटि, तारागाउँ कि डाँडागाउँ, तारेभिर एकचोटि, सुन्दरीजल एकचोटि।
सब यहीँबाट जान्छ।
यताबाट चाहिँ होइन, तारेभिर र सुन्दरीजल उताबाट।
यहाँसम्म बाइक ल्याउनु पर्ने रहेछ
अनि हामी चाहिँ यहाँ जङ्गलभित्र छिर्ने बित्तिकै वाउ भइसक्यो बेबी।
कोइलीको आवाज, झ्याउकेको पनि आवाज, अनि वेदरले पनि हामीलाई एक्साइट गरायो।
कोइलीको आवाज, मौसम पनि चिसो चिसो। अनि त्यसपछि पछाडिको बाटो हाम्रो यस्तो छ कि how could we not fall in love with this place. त्यही भएर यो बाटो चाहिँ मलाई पहिल्यैदेखि मनपर्ने बाटो हो।
मेरो त अब पहिलोचोटि।
कस्तो लागिरहेको छ पहिलोचोटिमा, इनिसियल फेजमा?
ए जङ्गल रमाइलो लागिरहेछ। भर्खर हिँड्न सुरु भएको, अब पछि कस्तो हुन्छ थाहा छैन।
यति धेरै चरा किराहरू कराएका छन्। यो पोइन्टबाट चाहिँ कुन ठाउँ जाने, कताबाट जाने भनेर, गाडीमा कति, हिँडेर कति भनेर छ।
ठिक हो।
हामी चाहिँ हेलिप्याडमा पुग्यौँ कोदोको थप्लोबाट। यहाँ रहेको छ हाम्रो बोर्ड। यहाँबाट माथि जाने भने शिवपुरी पिक अनि बागद्वार गइन्छ। यताबाट गयो भने चाहिँ नागी गुम्बा गइन्छ। सुन्दरीजल नागी गुम्बा चाहिँ हामी यताबाट जाने हो। माथि चाहिँ देउरालीहरू एकदम लामो रुट छ, र चाहिँ हामी अब नेक्स्ट टाइम आउँदा जान सक्छौँ। अनि यताबाट चाहिँ हामी जाँदैछौँ। So let's go. अनि बाटोमा हाइक गर्दा चाहिँ फोहोरहरू चाहिँ नफाल्नु होला, आफूले गरेको फोहोर आफ्नै झोलामा राखेर सम्बन्धित ठाउँमा लगेर चाहिँ फाल्ने गर्नु होला है, फोहोर फाल्ने काम।
On the way to के गुम्बा, नागी गुम्बा।
नागी गुम्बा हामी आधी बाटो आइसकेका छौँ।
मलाई त लाग्छ छैन आधी बाटो, अझै धेरै छ।
अनि मिठो गर्मी,
भर्खरै आर्मी सरहरू जानुभयो, उता देखिरहेको थियो अहिले।
मिठो पसिना छ होइन, एकदम हाइकिङ मिस गरेर रहेछु मैले त, रमाइलो भइरहेछ। हजुरको फर्स्ट टाइम हो नि यो एरिया?
मेरो यतातिर फर्स्ट टाइम हो, तिमीसँग पनि फर्स्ट टाइम।
यस, 3 वर्ष।
बिहे गरेर कति वर्ष भयो? 3 वर्षमा फर्स्ट टाइम। यो एरियामा पनि आएको थिइनँ म पहिलो त। रमाइलो रहेछ, घना रहेछ जङ्गल।
हजुर, त्यही देखि होइन।
लास्टै बाटोहरू यस्तो दामी देखिने है, यस्तो गर्दा अगाडि यस्तै छ। ल यति भन्दा यसलाई सकियो। डेन्स डार्क फरेस्ट छ है यहाँनिर त। के भन्छ यो ठाउँलाई हेरेर?
ओ स्केरी
स्केरी त त्यस्तो छैन, तर पनि सबै
छैन, कस्तो रमाइलो। के हो अझै देखिएन कि राम्रोसँग।
अरू ठाउँभन्दा यहाँ अलिकति डेन्स डार्क नै हो यसलाई, त्यस्तो नै भन्नुपर्छ। हेर न कस्तो दामी देखिँदो रहेछ भिडियो नि। के भन्नुहुन्छ त यसमा, के थप्न चाहनुहुन्छ म्याडम?
मलाई त यस्तो दिनमा एकचोटि चाहिँ होइन, नजिकै घर हुने हो भने दिनमा एकचोटि 15 मिनटलाई भए नि यहाँ आएर बस्थ्यो होला जस्तो लाग्छ कि।
15 मिनटलाई मात्रै?
त्यो फ्रेस। अब बिजी स्केड्युल हुन्छ, अरू पनि रेस्पोन्सिबिलिटी हुन्छ, भ्याइँदैन नि त। तर 15 मिनट मात्रै आएर यहाँनिर टाइम स्पेन्ड गर्ने भने मान्छे 10 वर्ष बढी बाँच्छ होला कि।
त्यो त गफ हो यार,
काठमाडौँको त्यो पल्युसनलाई सबै बिट गर्छ होला कि यहाँको 15 मिनटले।
तर दामी रहेछ यहाँनिर। मलाई यो आज गरेको हाइकको सबैभन्दा दामी ठाउँ चाहिँ यहीँ लाग्यो।
है।
साँच्चै के तल हेर्दा नि कस्तो दामी, अनि सो एज it is माथि जता पनि त्यस्तै छ कि। अनि टक्क बाटो है, रमाइलो छ। एउटा फोटो खिच्नुपर्छ क्या यहाँ।
हुन्छ, खिचौँ।
अहिलेसम्म त्यस्तो भएको छैन। अहिले अब यहाँ चाहिँ किताब लिएर आएको, किताब पढ्थेँ नि म यार, कस्तो मिस भयो यार। होइन, कस्तो दामी देख्थ्यो होला यसरी जङ्गलमा के क्या।
हामी चाहिँ अहिले फाइनल स्टेप टु नागी गुम्बा, ठ्याक्कै घुम्न पुग्न आँट्यौँ। Finally
We are finally at the top of Nagi Gumba after walking or hiking.
यहाँदेखि माथि छ top चाहिँ
कति भयो hiking? Around 1.5 hours.
1.5 hour. View चाहिँ आज एकदम धमिलो छ।
So योबाट माथिको पश्चिम भेग धेरै देखिँदो रहेछ काठमाडौँको, होइन? It was nice hiking with you बुढी।
औ thank you, thank you बुढा। Finally we have reached Nagi Gumba, that's Shivapuri peak. Finally हामी नागी गुम्बा पुगिसकेको छौँ। कस्तो लाग्यो हजुरलाई नागी गुम्बा?
ब्युटिफुल।
कोइली कराइरहेछ होइन, जङ्गल छ, महान छ, एकदम मजा छ आज। हाइकिङ 101। फाइनली हामी नागी गुम्बा पुगिसकेको छौँ र यो गुम्बाको नाम चाहिँ चुनगोङ नाङ्की थोङसाङ लिङ्गी रहेछ है। यहाँ चाहिँ यसको मेन गेट छ।
सेतो सेतो।
अब चाहिँ हामी फाइनली फर्किन थाल्यौँ, घाम लाग्न पनि थाल्यो।
बिहान पानी परिरहेको थियो।
कस्तो रमाइलो देखेँ है घाम लागेर नि।
And this is the dense forest फेरि पनि।
फेरि पनि डेन्स फरेस्ट छ। अब हामी झर्दैछौँ।
अलिकति मङ्की एट्याक हुनसक्छ, ख्याल गर्नुपर्छ।
त्यही भएर हामी लट्ठी दुइटा देख्यौँ, तर अरू बेला हुन्थ्यो होला नि त।
तर आज हामीले थोरै मङ्की देख्यौँ, बाँदर। अरू बेला हुन्थ्यो। अलिकति चिसो छ हिजो पानी परेको भएर। Cheers.
अन्त खाजा खाँदैछौँ है बसेर, एकदम बस्ने ठाउँ रहेछ क्या यहाँ।
रमाइलो,
मिठो खाजा शिवजीले बनाएको होइन, हामी चाहिँ हेल्दी खाजा लिएर आएको क्या हजुर।
मिठो छ, दामी छ।
ल
यसरी विकली एक दिन हाइक गऱ्यो भने बल्ल हेल्दी भइन्छ, खाएको पनि पच्छ।
हेल्दी खाँदै फ्रुट्स पनि छ नि झोलामा।
फ्रुट्स सब नखाने।
हामीले चाहिँ यहाँ मृग स्पट गरेका छौँ हाइकमा। कति क्युट हो। नचाउ नचाउ हेरौँ न एकछिन।
घाँस खाइरहेछ है, घाँसै खाने रहेछ।
मृगले त घाँस त खान्छ नि, हर्बिभोरस हो नि त।
के मृग हो कि, मृग हो कि?
फेरि पनि स्पटेड, तर मृग होइन कि, यसको नाम हामीले जानिरहेको छैनौँ।
ए मृग होइन, मृग अर्कै हुन्छ। ए
Finally we have come to an end to our hike. हामी चाहिँ यहाँनिर चिया कफी खाएर
Good cup of tea.
अनि त्यसपछि घर जान्छौँ।
त्यस पछाडि घर।
आजको लागि के भन्नुहुन्छ सर?
आज रमाइलो भयो। आज फर्स्ट हाइकिङ गरेँ मेरो। होपफुल्ली अब एभ्री विक हामी चाहिँ एउटा एउटा ठाउँ जान्छौँ होला।
यस,
बाई, यति भन्दै सक्यो।
हाइक 101 अहिलेलाई। Bye bye.